जाँदै हुनुहुन्छ अनि
झापाको होइन?
झापाको अनि?
अनि झापाको बबी पुचिन ग्रुपको मेम्बर हो कि हो? होइन? थाहा छ नि बबी पुचिन ग्रुप भन्ने?
खै
झापामा एउटा खतरा ग्याङ छ कि बबी पुचिन भन्ने।
रुबेन सरको गाउँतिर जाँदैछौँ। रुबेन सरलाई स्वागत छ मेरो भ्लग। अहिले चाहिँ हामी एसिक पार्क झुन्डमा छौँ।
माया बस्यो, कलवरीको माया बस्यो।
एकदमै राम्रो रहेछ कि यो ठाउँ चाहिँ। अहिले चाहिँ हामी यो नयाँ ठाउँमा।
दिन हुने ल्याएको चाहिँ वचन प्रचार गर्ने। दिन हुन् प्रभुको दास मोशाको झैँ।
माथि त्यो हाम्रो एउटा खोला छ क्या, माथि मुहान छ, त्यो
खोला, खोला भन न, म त खोला भनेको।
फिलिली हिँडिराखेको छ।
बहिनी, मोबाइलबाट आँखा हटाउ, एक्सिडेन्ट हुन्छ।
आँखा नहटाउ कि हटाउनु भन्नु। Hello guys, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लगको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ। अनि म चाहिँ खै कुशल, आराम कुशल छु भन्नु या के भन्नु, हिजोको यहाँ प्रगति देखिहाल्नुभयो तपाईँहरूले, यहाँ प्रगति गरिएको छ। सो ठिक ठिकै छ भनौँ, त्यस्तो धेरै आराम कुशल पनि छैन मलाई, अलिकति दशा चलिराखेको छ। सो साथीहरू, अहिले चाहिँ म बाहिर जान लागिरहेको छु। आज चाहिँ नयाँ ठाउँमा हेर्दै गर्नु होला है त साथीहरू, स्टे ट्युन। अहिले चाहिँ हामी रुबेन सरको गाउँतिर जाँदैछौँ। रुबेन सरलाई स्वागत छ मेरो भ्लगमा।
जय मसीह हजुर, जय मसीह, जय मसीह and नमस्कार।
हाम्रो हप्ता हप्तामा यसो भेट चाहिँ भइरहेको छ, तर होइन, म हिजो अस्ति के अरे त्यहाँ आउँछु भनेर चाहिँ सोचिराखेको थिएँ कि।
कस्तो म यति बिजी हो कि त्यतिखेर होइन, मैले तपाईँलाई फोन गर्नु, रमेश सरलाई चाहिँ फोन गर्नै पर्छ भनेर चाहिँ मेरो उनै थियो क्या, तर अब कसलाई मात्रै सम्झिने कि।
हो, गाह्रो छ।
अनि कता उता यता अब फेरि लिनु जानु पनि मै त्यहीँ हो, गर्नु पर्ने त्यो प्रकारले पनि होइन।
होइन। तपाईँले गर्दाखेरि त्यहाँ धेरैजनालाई सङ्गति गर्नको लागि एकदमै सजिलो भएको थियो।
धेरै सजिलो भएको थियो।
होइन?
त्यही अनुभव गरिरहेको छु मैले अहिले, त्यही भएर मेरो नभएको।
होइन, ठिकै छ, केही छैन, अब बिस्तारै हुन्छ पनि।
सकिन्छ।
होइन साथीहरू, अहिले चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ, हामीसँगै रहँदै रहँदै गर्नुहोला। हामी गन्तव्यमा पुगेपछि भेट्नेछौँ है त। Stay tuned. गाह्रो छ सर, कतातिर हो?
सब छ यहाँ त अहिले।
एकदमै राम्रो रहेछ कि यो ठाउँ चाहिँ। अहिले चाहिँ हामी यो नयाँ ठाउँमा। हजुर, ए ठिकै छ, ठिकै छ, ठिकै छ। मजाले चौरीमा बसेर गर्ने नि। कति मजाले बनाएको है।
यहाँ छैन यो साथी।
हजुर?
यहाँ छैन यो।
हुनुहुन्छ। को को आउनु भएको छ? तर सङ्गति गर्ने एकान्त एकान्तै जस्तो रहेछ, एकदम ठिक रहेछ कि। दामी रहेछ। हाम्रो दिदीबहिनी दाजुभाइहरू चाहिँ यहाँनिर सङ्गतिमा बसिराख्नु भएको छ।
जीवनमा चाहिँ मैले खोजिरहेका छु। त्यहाँ परमेश्वरको चाहिँ त्योभन्दा एकदमै अलग छ। अनि त्यहाँ भन्नुहुन्छ, किनभने जाँचको सामना गरिसकेपछि
ठिक छ, ठिक छ।
जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने।
यो अनि कोरिन्थीको मण्डलीलाई दोस्रो पटक यो चाहिँ अनि लेखिएको यो पत्र हो। अनि यसमा म चाहिँ सरर मात्रै पढिदिनेछु, दुःख चाहिँ गर्ने छैन। अन्त्यमा भाइ हो, अब बिदा पाऊ, सिद्धान्तको लक्ष्य राख, सान्त्वना पाऊ, एक अर्कासँग सहमत हो, शान्तिमा रहो र प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। अनि 12मा एउटाले अर्कालाई पवित्र चुम्बनले अभिवादन गर, सबै सन्तहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अनि 14 अन्तिम पदमा यसरी लेखेको छ, प्रभु येशू ख्रीष्ट अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग हुनु भनेर चाहिँ यसरी अनि कोरिन्थीको अनि मण्डलीलाई चाहिँ अनि पावलले यसरी सम्बोधन गरेको छ त्यो अन्तिम अनि बिदाईको बेलामा है। अनि यसरी नै चाहिँ हामी पनि अनि दिदीलाई हामीले चाहिँ केही पनि दिन सक्दैनौँ, अघि मैले भनिसकेँ। अनि हामीले मनाउने भनेको एउटा चाहिँ यो कुराहरूलाई याद गरेर पछि अब 10 वर्ष होला, अब 20 वर्ष पछाडि उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ आइबी भाइले रोमन भाइले चाहिँ यसरी मेरो लागि चाहिँ बिदाई गर्नुभएको थियो होइन, एसी पार्क झन्डामा भन्ने चाहिँ एउटा चाहिँ एकदम यो चाहिँ अविस्मरणीय नै हुनेछ। मलाई लाग्छ दिदीले यो गीतहरूद्वारा अनि चाहिँ मनन गर्नुहुनेछ, अनि यो गीतका शब्दहरूद्वारा। अनि जस्तो सुकै परिस्थितिमा पनि उहाँ चाहिँ ढले तापनि फेरि उठ्नुहुनेछ। उहाँ जस्तो सुकै परिस्थितिमा भएर जाँदै गर्दा पनि उहाँले चाहिँ के गर्नुहुनेछ त, परमेश्वरमा चाहिँ अघि उहाँले आफैले वचन दिइसक्नु भएको छ, अयुबले जस्तै जस्तो सुकै परिस्थितिमा पनि म चाहिँ अगाडि बढ्नेछु, परमेश्वरलाई धन्यवाद दिनेछु भन्ने चाहिँ उहाँले अगाडि नै भनिसक्नु भएको छ।
आमेन।
त्यो मैले त्यो धेरै भन्दिनँ। हुन्छ, हामी चाहिँ यो गीतलाई चाहिँ अनि बिदाउन जानेछौँ है त। अब यो चाहिँ मैले अघि नै भनिसकेँ, यो चाहिँ अलिकति छिटो भएको छ, प्र्याक्टिस होइन, तर पनि हजुरले सुनेर चाहिँ अनि शब्दहरूलाई चाहिँ याद गरिदिनु होला।
सम्झना यो पल तिमीलाई हर पल, सम्झना यो पल तिमीलाई हर पल, चोखो माया राखिदिनु, चोखो माया साँचिदिनु, हाम्रो भेट होला नहोला तर ख्रीष्टमा बाँचिदिनु। सम्झना यो पल तिमीलाई हर पल, मिलन बिछोड भइरहन्छ तिमी जीवनको मोरीमा। आशाको दिलो जलाइराख्नु क्रुसको बाटोमा, यादहरू आउला साह्रै सताउला, यादहरू आउला साह्रै सताउला, उदासी भई नरुनु। सम्झना यो पल तिमीलाई हर पल, सम्झना यो पल तिमीलाई हर पल, अनन्त यात्रा गन्तव्य टाढा हरेस नखानु, हिँडेको पाइला जोडिन्छ सायद उठेर अघि बढ्नु, थामेर राख्नु मुटुको धड्कन, थामेर राख्नु मुटुको धड्कन, साँचेर मायाहरू। सम्झना यो पल तिमीलाई हर पल, सम्झना यो पल तिमीलाई हर पल, चोखो माया
जय मसीह दिदी।
याल्ला गाइस, याल्ला मोदी मोदी।
आज चाहिँ न्यू एसी पार्क होइन?
ठिक होला है, सबैको फेस देखिन्छ।
जय मसीह भाइ।
जय मसीह दाजु, के छ, सन्चै हुनुहुन्छ नि?
ल एकदमै एकदमै। न्यू एसी पार्क होइन कि एसी पार्क मात्रै हो?
होइन, एसी पार्क मात्र, न्यू छैन।
अहिले चाहिँ हामी एसी पार्क झुन्डमा छौँ।
दिदीलाई बिचमा राख्ने त्यसलाई ल, को को बिचमा बस्छ
अनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, अनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ।
अनि हाम्रो दाजुभाइ हाम्रो दाजुभाइहरू चाहिँ साइड साइडमा ल।
ल
ल है, 1 2 यति मात्र हो।
बसौँ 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 बसौँ।
आमामामा बालेन।
आमा बालेन भाइ,
बाले चस्मा।
ल यो एउटा हातले यो पनि पक्रिराख्नु तपाईँ, नपल्ट्याउनु ल,
बालन चस्मा।
ए एकछिन है,
यो चाहिँ भिडियो।
यस
1 2 रोकेर है, एकछिन है, म फोकस पनि गर्नुपर्छ क्या यतातिर फेरि।
फोकस के अर्को लाइट
रोकेन,
ठिक छ।
एकचोटि एकचोटि रोकेन है, यसरी तेर्छु।
गोरो मान्छेहरू झन् कालो देखेला नि फेरि।
गोरो त 1 2 3 के अरे ल एकजना आउनु ल, यहाँ म पनि बस्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो, त्यो त पऱ्यो नि, 100% पऱ्यो नि।
आम्बो
ल
एकचोटि रोक्यो नि त, ल एकचोटि ल बस्नु त, हेर्नु त एकचोटि, होइन बस्नु न बस्नु एकचोटि, ल ल ल एकचोटि यता ल एकचोटि।
देख्दिनँ त म त मान्छे त कहाँ छ? ए
ए मान्छे हामी छौँ, देखिँदैछौँ। ल ल ल
चस्मा तपाईँलाई चाहियो?
बालेन्द्र नारायण ल है, फोकस पहिला गरेर नि ड्याम कि
यसो गर्नु न, मोबाइलले यसो आफ्नो अनुहारतिर लाइट पनि फक्स मार्नु, अझै क्लियर देखिन्छ अनि।
ल है त, 1 2 3।
ल
यसरी त ए हेभी नि, अनि सबै हेभी छ नि।
आमा हेभी देखियो त आमा, कोही मान्छे देख्यो नि त म।
हेर त।
म बाइक
यहाँ
ल ल कोही कोही हेरौँ।
ल
अब्बु ह्याप्पी देख्यो नि।
अब त ठ्याक्क ग्रुपमा हालिदिइहाल्छ।
ल ठिक छ। ल
आमामामा कहाँ
आमामामा यो त झपक्क
के बोले हो?
मालिक फोकस भएन त यार,
भएन
दाइले फोकस गरेको एकछिन भएन।
म त दिदीले चस्मै खोल्नु भएन लास्टसम्म।
होइन, गोरी मान्छेलाई चस्माले कालो बनायो कि क्या हो दिदी?
त्यस्तै लाग्दैछ मलाई।
मारे त हो। लु
ए हाइलाइट नै मै भइछु त अनि।
ल अनि अब
काला चस्मा भन्दै।
टाढा भएर यो भयो कि।
ठिकै छ।
चिन्ता नगर्नु सर।
आहा हाँसो त
खै खै
हाइलाइटवाली अब तपाईँ नै हुनुहुन्छ, अनि तपाईँलाई हाइलाइट नगरेर कसले गर्नु त? अरूले गर्नै कुरै भएन नि।
हाइलाइट त आज त आजको
लु दिदीलाई मेरो भ्लगमा यता दिदी आउनु त, यहाँ अलिक भएन।
त्यसले हान्छ
धेरै धेरै स्वागत छ फेरि पनि।
दिदी कता आउँदैछ?
धन्यवाद भाइलाई।
हामी कति वर्ष सङ्गति गरिसक्यौँ?
सँगै हामीले 6-7
बाले आउँछ क्या
6-7 वर्ष भयो।
6 वर्ष पुरा गरियो।
ल पाउ सेतो आउनु, सेतो आउनु।
अब चाहिँ हाम्रो दिदी एकपल्ट बसाइलाई भेट मार्दै युरोप कन्ट्री क्रोएसिया जाँदै हुनुहुन्छ। अनि त्यहाँको सेवकाई अनि त्यहाँको बसे पनि एकदमै आशिषमय अनि एकदमै सुखमय भएको होस्, यही छ प्रार्थना।
आमेन।
हामी लगभग 6-7 वर्षसँगै बसेर सङ्गति गरेको थियौँ। अहिले एक प्रकारले दिदी जाँदै हुनुहुन्छ भन्दाखेरि खुसी पनि लागेको छ अनि अलिकति नमजा पनि लागेको छ क्या, किनभने छुट्नु पर्दा होइन।
जानु बस्नु बस्नु। दिदीसँग होइन दाइले त फोटोग्राफर
अब मैले अघि पनि भनिहालेँ, हामी नदेख्दा त अब को को कहाँको कहाँको त्यो ऊ नै हुने थिएन होइन। तर देखिसकेपछि भन्छ नि, एउटा पहिलेको मान्छेहरूले नदेखेसम्म को को, देखिसकेपछि माया मोह भन्छ नि। अनि हामी रगतको साइनो भन्दा पनि त्यो भावनाको साइनो कि के भन्छ अरे दिदी
परमेश्वरको आत्मिक साइनो।
त्यो। अनि एकदमै परमेश्वरको प्रेमले हामीलाई एकताको सूत्रमा बाँधेको थियो। अनि आजको दिनसम्म सँगै सङ्गति गरिरहेका थियौँ। अब भोलि चाहिँ हाम्रो दिदी जाँदै हुनुहुन्छ क्रोएसिया, अनि यात्राको लागि प्रार्थना छ। अनि हाम्रो भाइहरू उता कुमार भाइ अनि अर्को दिपेन भाइहरू सायद हाम्रो दिदीलाई welcome गर्नको लागि एयरपोर्टमा चाहिँ बसिराख्नु होला नि फेरि फुलको गुच्छा लिएर,
है सबैजना ल है, यो भ्लग
के कुछ अरे?
फुलको गुच्छा लिएर।
हेरेपछि देखिया फुलको गुच्छा लिएर बस्ने रे भाइहरू।
ल हामी पनि पछि पछि आउँदैछौँ।
ल ल ठिक छ ठिक छ।
नानीलाई
अन्तिममा केही भन्नु छ अब?
कसरी जाने?
भाइ धेरै धेरै धन्यवाद है।
नानालाई दिनु ल, कमला नानालाई, नाना हो कि यो कति भयो होइन, यति भयो भनेको थिएन उहाँले, नाना हो क्या।
लामो समयदेखि सेवाकाईमा बिताइयो। अनि जब म यहाँ कतारमा आइरहँदाखेरि चाहिँ एउटा मात्रै परिवारले मलाई बिदाई गर्नुभएको थियो। अनि आज चाहिँ हामी परमेश्वरमा ख्रीष्टमा ख्रीष्टका छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ है धेरै घरानाहरूले मलाई बिदाई गर्नुभयो। अनि एउटा घर छोडी आउँदा पनि मैले धेरै घर, धेरै परिवार, धेरै
आमेन
अनि यति माया पाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ, तर परमेश्वरमा ख्रीष्टको प्रेमले प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ है यति धेरै प्रेम गर्ने, वास्ता गर्ने दिदीबहिनी दाजुभाइहरू पाएँ। सधैँ प्रार्थनामा याद गरिदिनु होला।
कप गर्नु
मेरो होसियामा पनि मैले यस्तै सेवा सङ्गति पाउन सकौँ भनेर याद गरिदिनु होला।
अवश्य अवश्य,
हस् त, धन्यवाद। जय मसीह।
हस्, जय मसीह दिदीलाई। अनि हाम्रो यहाँ भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ मेरो भ्लगमा स्वागत छ है एकमुष्ट।
धन्यवाद, जय मसीह दादा।
ल, खुसी लाग्यो, अहिलेसम्म सिद्धिएको छैन।
300 पैसा
पानी पनि यहीँ छ, ब्यागहरू त्यही छ।
त्यो त अनि हामी थोरै मैले त म त उहाँ छोड्नु जानुपर्ने छ।
अनि यहाँ को को बस्नुहुन्छ?
अलिक दामी निकाल्नु है, दामी।
दिएन
गर्नु ल, हार्नुपर्छ।
ए हिँड्दै हिँड्दै जानु के, ए शरीरलाई एक्सर्साइज पनि हुन्छ होइन? हो,
कहाँ पनि खान्छ।
हाम्रो
यो ठाउँ चाहिँ तपाईँहरू भन्नुहुन्छ भने इजगावा र
यो
आउने भएन फोटो
गरफाको बिचमा पर्छ। यो कारवा बस स्ट्यान्ड छेउमा, यसलाई चाहिँ भन्छ एसी पार्क। अनि निकै दामी पार्क रहेछ यहाँ चाहिँ।
ठुलो फेरि।
म चाहिँ पहिलोचोटि हो यहाँ आएको, एकदमै दामी रहेछ।
ल है त, ल एउटा राम्रो ल धेरै रुबेन उता वान्स मोर अगेन एकचोटि फेरि सब मिलाइ सेटिङ मिलाएर टक्क
आज रमेश दाजुलाई पनि धेरै दिनपछि भेट्यो दाजु।
त्यही त नि, भाइसँग भेटै भएको थिएन। यहाँ यता आउनु भ्लगमा, भाइलाई
दाजुसँग आज धेरै दिनपछि भेट्यो, खुसी लाग्यो।
भ्लगमा स्वागत छ भाइलाई।
ए धन्यवाद दाजु।
ड्युटी कस्तो चल्दैछ?
ड्युटी ठिकै चलिरहेको छ दाजु, नाइट ड्युटी छ, आधी नाइट आधी डे भइरहेछ।
ए हो, ल ठिक छ, ठिक छ,
धेरै दिनपछि आयो, तपाईँलाई चाहिँ भेट्नु पाएँ, खुसी लाग्यो दाजु।
ल चस्मा लिनु
ठिक छ, ठिक छ, हुन्छ नि।
आउँदाखेरि आउँदै गर्नु है दाजु।
ल हाम्रो यता ब्युटिफुल बहिनीहरूलाई मेरो भ्लगमा स्वागत छ।
हजुरको कलर टोन
यता हाम्रो नयाँ बहिनीको नाम चाहिँ हजुर रबिना मगर।
पानी पिउनु होला,
हजुरको घर काभ्रे?
पानी अरू लिएर न अनि
ए ल ठिक छ।
पुऱ्याउनु छिटो पुऱ्याउनु पर्ने ऊ छ। अब कस्तो के छ?
अब निस्केर जाने त होला
ए ल ल हुन्छ ल, ओके।
नजिक हुनेहरू हिँड्दै जानु, हामी टाढो हुने।
टाढा हुने गाडी
बाई बाई, जय मसीह। ल बुनु।
फोन गर है त, कम्पनी के भएको छ बेला बेलामा अपडेटहरू गर्दै गर
अहिले फेरि तपाईँहरूको त्यही समस्या हो के अरे कम्पनीले
कम्पनीको। ल दिदी सम्झिना
यो समस्या त धेरैको रहेछ के। गाउनु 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 ल
2 ल भयो भयो।
ल भयो भयो।
मिल्यो रे।
ल दिदी,
ल बाई बाई, ल जय मसीह दिदीहरू, ल जय मसीह, जय मसीह, ल राम्रोसँग जानु होला, ल हस्।
रुम त लायो नि।
अनि हजुर गाडीमा आउँछ त?
ल दिदी, अब के भन्छ दिने त्यस्तो बहुमूल्य
अनि दिदीहरूलाई छोडेर आउँछु म। एकजना दुईजना तिनजना
हामी यहीँ बस्छौँ नि
चिनो त मसँग केही पनि छैन।
ए त्यसो गर न, यहाँ बस्नु
एकछिन दाइ, हजुर रुम देखाउन, हामी वासरुमबाट आउँछ है।
हजुरको लागि मेरो परमेश्वरसँग एकदमै प्रार्थना छ।
रोमनजी
जुन ठाउँमा जाँदै हुनुहुन्छ, जुन ठाउँमा बस्दै हुनुहुन्छ, एकदमै आशिषमय रहोस्, एकदमै सुख शान्ति अनि भनेको काम सबै कुराहरू एकदमै राम्रो भएको होस्।
ल ल मेसेज गर्दा गर।
अब हाम्रो पनि प्रार्थना छ, त्यो ठाउँमा जाने चाहिँ योजना पनि बनाइराखेका छौँ, सायद त्यो ठाउँमा अब हेरौँ।
आमेन।
ए रबिना आऊ।
हुन्छ ल छुट्यौँ।
बाई, गएँ, जय।
हस् हस्, जय मसीह दिदी।
ल दयाहाङ,
कति बजी हिँड्नुहुन्छ तपाईँ?
10 बजीतिर निस्किनु।
ए हो, ल ल ल ल ल ल, जय मसीह बुनु, जय मसीह। हस् ल, हस्
दिदी रुममा जानुहुन्छ?
ल ब्रदर, हजुरको नाम?
मेरो नाम तायाङ हो, मेरो धरान हो, मेरो धरान हो।
ए घर कहाँ हो हजुर? धरान।
हजुर।
ए ल ल छुट्यौँ होला ल।
ए हुन्छ सर।
हजुर ए म यहीँ हो।
अनि एकछिन बस्नु न, म आउँछु क्या, वासरुम गएर आउँछु।
ए ए ए ए ए ए लु उतापट्टि बस्नु बुनु, यता पनि बस्नु
ल भन्नुहोस् ल, मैले गीत
ए यी दिनु एलियाको के?
अनि
ल यी दिनु दामी छ नि यो।
कुन ए आउने गीत सबैलाई आउने
यो त्यसको बेला आउँदैन त।
ए यो आउन यी दिनु नि एलियाको?
काम न आउँदैन मलाई,
त्यो एकदम यसको यो एकदम
बुनु, यतातिर बस्नु त।
आउँछ,
आउँदैन रे।
मलाई त आउँदैन के अरे।
अँ, दामी छ क्या। ल ल ल, सिक्नु पनि पऱ्यो नि त नि, सिक्नु नि पऱ्यो नि त नि।
यहाँ भिडियो रेकर्ड गर्नु पुग्दैन सिक्नु।
ल ल ल।
के हो, जीवाणु छ होइन?
कति नम्बर?
एउटा एउटा राम्रो।
राम्रो, सबै राम्रो छ।
म त सबैलाई आउने।
यहाँ कट चेन्ज गरेर मिल्छ नि दाइ।
हामीले गएको थियौँ नि। 500 कतिको?
मिल्दैन, भोकलले त्यसो मिल्दैन।
26।
बिमार छैन कि?
हिजो हामीले गएको थिएनौँ बेलुका 526को गएको होइन? अँ, एकछिन ल।
ल।
526।
हो। बाँस कडा।
येशू ख्रीष्टको जीवन अगाडि मैले ताली बजाउँछु।
त्यो निकाल्नु न, कति नम्बरको कोरस हो?
कतिमा ए के ए?
96।
कोरस कि भजन?
Chorus, chorus. दिन हुने एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। यस्तै दिन हुन् ठुला परीक्षा अनेका लडाइँका, हामी हौ उजाड स्थानमा कराउने स्वर, प्रभुको बाटो बना। हजुर आउनु न।
होइन, यो अलिक फास्टमा छ कि यो यतिमा छ।
अनि यत्तिकैमा हजुर आउनु न। गीत आउनु न, गीत आउनु।
सिकाउनु ल।
यी दिन हुन् एलियाको झैँ वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मोशाको झैँ धार्मिकता स्थापित गर्ने। यस्तै दिन हुन् ठुला परीक्षा अनेका लडाइँका, हामी हौ उजाड स्थानमा कराउने स्वर, प्रभुको बाटो बना। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्षा सियोनबाट अझै आउँछ उदार। यी दिन हुन् इजिकियलका झैँ सुक्खा हड्डी शरीर बने। यी दिन हुन् प्रभुको दास दाऊदको झैँ प्रशंसा गर्ने मन्दिर बने। अनि यी दिन हुन् कटानीका संसारका खेताहरू, हामी हौ प्रभुका खेतका खेताला, वचन घोषणा गर्ने। आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरैको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्षा सियोनबाट अझै आउँछ उदार।
आमेन।
पवित्र आत्मा होइन? पवित्र
मेरो निम्ति
फेरि पनि पवित्र।
पवित्र।
पवित्र
कलवरी क्रुसमा जानुभयो।
कृतज्ञताले भरिएर
अलिक सिरियस भयो।
साह्रो सिरियस।
छ्याङ कहाँ गयो?
डाँडा पारी मुगलानमा जाउँ है कम्पनी सहरमा, यसको कथा सुनाउन लाउँ है सारा संसारमा। आहे लै बरीलै, आहे लै बरीलै, आहे लै बरीलै, आहे लै बरीलै। अरू के छ गीतहरू गाउँ न।
दामी भयो, दामी। ल
अब ल कौन सा नाना बुढासम्म
आँखैमा राख्छु मेरो यसो।
दिलैमा राजै यो आँखैमा, यो दिलैमा राजै यो आँखैमा, कसको कसको माया बस्यो कलबरीको माया बस्यो है, कलबरीको माया बस्यो है। यो दिलैमा राजै यो आँखैमा, यो आँखैमा राजै यो दिलैमा, कसको कसको माया बस्यो यो दिलैमा, कलबरीको माया बस्यो है, कलबरीको माया बस्यो है।
209।
चिरिरी चिरिरी
सेन्टी।
कुन चाहिँ?
अन्त खोइ त चिरिरी।
यहाँ निकाल्छु सबैले।
209 के छ अरे?
भूत लागेको।
भूत लागेको भन्दा नि भयो, भूत त भूतले सताएको भन्ने।
अँ ल, अहिले चाहिँ बुझियो ल।
बुझ्नुभयो नि?
अँ।
अनि त्यो दिदीलाई चाहिँ 7 दिन रहेछ सताउनको लागि।
हजुर।
अनि त्यसले भन्छ पुरा, त्यो त पुरा म त चिल हो, म उडेर जान्छु भन्छ। कपाल कपाल के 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 चाहिँ उतातिर
त्यस्तो कुरा।
अँ।
माथि त्यो हाम्रो एउटा खोला छ क्या, माथि मुहान छ त्यो भन्दा माथि।
अँ।
खोला खोला भन न, म त खोला भनेको।
अब ल, अब सबै कान पनि बुझियो कि क्या हो।
बुझ्छ छैन कानमा त।
खोला भनेको त फेरि तामाङ भाषामा बच्चा होइन, छोरा होइन?
यो कानको प्वालै
अँ, तामाङ भाषाबाट खोला।
नदीको शाखा।
न
खोला भने उसले।
खोला भनेको नि खोला।
खोला।
खरे खोला।
खरे खोला।
खगरे होइन, खगरे खोला र खोलामा धेरै फरक पर्छ।
खोला के त्यो नदीको शाखा निस्किन्छ नि।
अँ।
अँ, यस।
खोला खोल्सी भनौँ न।
अँ हो, त्यस्तै।
खोला सुक्छ, नदी सुक्दैन नि त।
अँ।
भयो भयो, अनि कन्टिन्यू।
अनि
र पहिला हामी यहाँ सब्जी किन्न आउँथ्यौँ हो, उतैपट्टि बस्थ्यौँ नि त।
अनि त्यसपछि
Very good.
Very good.
कहाँनिर तरकारी किन आउने रे यहाँ?
यहाँ।
यो रविमा।
यो यही त उसले पुष्पाले काम गर्ने यहीँ माथि हो।
अनि म इजगाउँमा बस्छु नि त्यता।
हो।
पुष्पाले आइ यहाँ आउँछ।
अँ।
को पुष्पा?
सस्तो छ यहाँ सामान।
विनुमरानको?
के
अँ
के गर्छ हौ यो
इजगाउँ अरे?
इजगाउँमा।
केटी मान्छे?
पुष्पा झुकेगा नहीं साला।
फिलिली हिँडिराखेको छ।
बहिनी, मोबाइलबाट आँखा हटाउ, एक्सिडेन्ट हुन्छ।
आँखा नहटाउ कि हटाउनु भन्नुभएको?
हटाउ।
ए।
मोबाइलदेखि आँखा हटाउ।
मोबाइलबाट चाहिँ आँखा हटाउ।
कालीको रहेछ धेरै।
त्यस्तो होइन, छुट्टी पो रहेछ भन।
ए, यहाँ दुई तिनजना बहिनी हुनुहुन्छ, चारजना बहिनी हुन्छ कि यहाँभित्र।
यहाँभित्र
अनि सङ्गतिमा
रेबिका आउँछ आउँदैन अहिले सँगै? रेबिका, रेबिकाको बहिनी यहाँ छ नि त, यहाँ उताभित्र उतातिर एकजना बहिनी छ।
ए यहाँ धेरै छन् कि दिदी बहिनीहरू, तर
त्यो परिवार न के कल्पना परिवार।
लामा कार केयर ट्रेडिङ।
भूतकाण्ड के भयो? भूतकाण्ड, भूतकाण्ड के भयो?
कल्पना नगरकोटी,
कन्टिन्यू प्लिज।
होइन, नगरकोटी,
अब मलाई
अर्को रबिना परियार,
नगरकोटी। अँ,
म घर जान्छु दादा, मलाई घर छोडिदिनु ल।
उहाँ बहिनी उता चेन्ज भएर, क्याम्प चेन्ज भएर के उहाँहरूको
किन गर्छ अरे खाना बनाउन?
खाना बनाउनु प्लस अर्कै पनि भयो।
स्पेसल के बनाउँदै हुनुहुन्छ भुनु?
ए ल ल।
आज अन्डा पकाउँछु, दाल पकाउँछु, भात पकाउँछु।
अँ
तरकारी त्यत्रो छ त यार।
अनि फेरि ए बिहानकै सब्जी राखी भन्ने हुन्छ।
तेरिका उता यहाँ दाइले उता बुङ्गुरको मासु लिएर आएर राख्नुपर्छ फ्रिजमा।
त
म आउँछु नि, के भनेको, म त पकाएर पो आउँछु त, म त हिँड्दै हिँड्दै नै आउँछु।
ऊ त हिँड्दै हिँड्दै भए नि खाना त आइपुगिहाल्छ नि।
कहाँ चुडेल
ल है ल।
झापाको होइन?
चुडेल चुडेल जस्तो।
झापा अनि
अनि झापानको बबी पुचिन ग्रुपको मेम्बर हो कि हो होइन? थाहा छ नि बबी पुचिन ग्रुप भन्ने?
खै मलाई
झापामा एउटा खतरा ग्याङ छ कि ब बी पु ची न भन्ने, बर्खी विवाह पूजा चिन्ता नछोड्ने खतरा ग्याङ हो जहाँसुकै
ल आज तपाईँहरू चाहिँ मेरो गाउँ घुमेर जानु है त।
हस्,
एकदम।
गाउँको घुमेर जाने।
कति पछि म जाँदैछु दादा।
ल हो। ए तपाईँ उता पनि बस्नु भएको थियो नि?
खर्तियातमा दोकानमा पपकर्नमा काम गरेँ।
हामी चाहिँ हेर्नु न, हामी लिएर गइहाल्छ।
सो साथीहरू, अहिले चाहिँ म उता साथीहरूसँग भेटेर पनि टी टाइममा चिया सिया पिएर पनि आफ्नो गन्तव्यतिर आउँदैछु। अनि यहाँ चाहिँ मेरो दुईजना साथीहरू छन्, एकजना श्रीलङ्का, एकजना बङ्गलादेश, म नेपाल। हामी तिनजना चाहिँ अहिले रुमतिर लाग्दैछौँ साथीहरू। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो
पूरा सही हो गया बाद में फार्मेसी में पूछो, नहीं तो पूरा काला में।
हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। वो एलोभेरा है ना नीचे, वो कपिल का घर का आगे, वो डालेगा भी वो पूरा ठीक होता है।
हाँ, एलोवेरा भी अच्छा है।
हाँ।
एलोवेरा हमारा मुल्क में भी यूज करते हैं।
और क्यों नहीं लेके आया आप?
याद नहीं आ रहा आने का टाइम।
सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। बन्धु भाइ, तुम्हारा भाषा में बोल दो, मेरा चैनल का सब्सक्राइब करो।
बांग्ला में बोलने का है?
हाँ, बंगाला में बोलो।
रमेश का चैनल रमेश का चैनल को यूट्यूब को अच्छा से सब्सक्राइब करो सब आदमी।
इधर देखिए, इधर देखिए। हाँ। तुम्हारा भाषा में, भाषा में, भाषा में।
लाइक भी करो, कमेन्ट भी करो। वही बांग्ला में बोला। हाँ, हाँ, बांग्ला में बोला।
हाँ, हाँ, हाँ।
अच्छा, রমেশের চ্যানেল সবাই সাবস্ক্রাইব করবেন এবং লাইক করবেন, কমেন্ট করবেন।
हाँ, हाँ।
हो गया ना?
हाँ, अजित भाइ, तुम्हारा भाषा में।
हाँ। क्या बोलेगा यार?
हमारा दोस्त नेपाली का रमेश का।
මගේ යාළුවා රමේෂ්ගේ channel එක සබ්ස්ක්‍රයිබ් කරන්න පුතේ කොට්ටි ඔක්කොම. හරි? Subscribe.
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 Okay.
तो बात नहीं होता यार, धंधा किया ना, धंधा किया ना, बुड्ढा हो गया, क्या करेगा?
ल, मेरो साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु भनेर भनिसकेको छ। सो साथीहरू, आजको भ्लगलाई यहीँ नै राख्दै, ओके ओके ओके, आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु।
ठीक है यार, जा रहा है मैं। हो गया।
Do not forget like, comment, share and subscribe भन्दै आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, जय मसीह, बाई बाई।